तेस्रो लहर आउने भन्ने कुरामा चाहिँ हामी पूर्व सतर्कता अपनाइरहेको अवस्था छ। खास गरी हामीले बालबालिकालाई यसले चाहिँ बढी हिट गर्छ भन्ने हिसाबले चाहिँ अस्पतालहरूमा बाल मैत्री संरचना तयार गर्ने, मास्कहरूको चाहिँ गर्ने अनि भेन्टिलेटरहरू पनि बालबालिकाको लागि आवश्यक पर्ने अस्पतालतिरको स्वास्थ्यतिरको पाटो भयो भने अर्को कुरा चाहिँ हामीले सधैँ गरिआएको भिडभाड मास्क लगाउँ, सेनिटाइजरको प्रयोग गरौँ, दूरी कायम गरौँ भन्ने कुरा चाहिँ हामीले बारम्बार भनिरहेको छौँ। त जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयको संयुक्त चाहिँ समन्वयमा अनिवार्य मास्क अभियान सुरु गर्यौँ। अर्कोतिर हामीले दैनिक मास्क नलाएर हिँड्नेलाई जरिवाना पनि गरिरहेका छौँ।
कोरोना भाइरसको सम्भावित जोखिमलाई न्यूनीकरण गर्न भन्दै स्थानीय प्रशासनले कुनै पनि सभा, सम्मेलन, भीडभाड लगायत कार्य गर्न नपाउने भनिएको थियो, तर प्रशासनको निर्देशन विपरीत भइरहेका क्रियाकलापलाई किन रोक्न सक्नु भएन?
कोही हामी कहाँ अनुरोध गर्न आउँछन्, त्यो अनुरोध गर्न आउनेलाई चाहिँ हामीले सभा सम्मेलन नगर्नु भनेर चाहिँ सूचना जारी गरेका छौँ। तपाईँहरू सभा सम्मेलन नगर्नु, अब कुनै त्यस्तो नगरी नहुने अत्यावश्यक त्यस्तो छ भने त्यसमा चाहिँ तपाईँहरू स्वास्थ्यका प्रोटोकलहरूको पूर्ण परिपालना गरेर गर्नुहोला भनेर भन्ने गरेका छौँ। कसैले सोध्न आउनुभयो भने, सोध्न आउनु भएन भने अब चलाइराख्नु भएको छ, तपाईँलाई थाहा छ, तपाईँ हामी सबै चाहिँ आफ्नो उसमा चाहिँ विशेषज्ञ नै छौँ, जानेका छौँ, बुझेका छौँ। हाम्रा नेताहरू आउनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका नेताहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ नि यो सजगता नअपनाएर त्यस्तो खालको कार्यक्रम गर्नुभएको होला भन्ने मलाई विश्वास छैन।
बालबालिकाको भविष्य अन्यलमा पर्ने गरी सरकारी एवं निजी विद्यालयहरूको पठन पाठन बन्द गराएर मात्रै कोरोना नियन्त्रण हुने हो र?
सरकारी निजी विद्यालय बन्द गराउने चाहिँ नि हाम्रो रहर होइन, यो कैलाली जिल्ला प्रशासन कार्यालयको मात्रै कुरा होइन। यो चाहिँ नि मैले अस्ति श्रीमान गृह सचिवसँगको हाम्रो बैठक थियो, त्यस कुरा उठाएँ। हुनुपर्ने के हो भने सरकारले चाहिँ नि, सङ्घीय सरकारले या चाहिँ सीसीएमसी छ त्यसले चाहिँ नि स्पष्ट निर्देशन दिएर स्वास्थ्यका प्रोटोकल पालना गर्ने गरी, स्ट्रिक्ट मोनिटरिङ गर्ने गरी विद्यालय सञ्चालन गर भनेर भन्नुपर्ने हो। त्यो चाहिँ सूचना या त्यो चाहिँ हामीलाई कुनै खालको निर्देशन एकातिर आएको छैन भने अर्कोतिर हामीले चाहिँ नि हाम्रो यहाँ चाहिँ रिस्क लिएर चाहिँ सञ्चालन गर्न थाल्यौँ र भोलि बिहान चाहिँ कुनै अप्रिय घटना भयो बालबालिकामा हामीले चाहिँ नेसनल्ली मात्र होइन इन्टरनेसनली अन्तर्राष्ट्रिय विज्ञहरूले पनि अब तेस्रो भेरिएन्ट भनेको बालबालिकाको लागि झन् खतरा छ भनेर चाहिँ भनिरहेको अवस्थामा हामीले स्कुल खोल्ने काम गर्यौँ र त्यसबाट चाहिँ बालबालिकामा चाहिँ त्यो सङ्क्रमण फैलियो भने त्यसको जिम्मेवार चाहिँ त्यो चाहिँ अपूरणीय हुनसक्छ भन्ने हिसाबले चाहिँ पूर्व सतर्कता अपनाएको चाहिँ हो।
प्रशासनले जारी गरेको मापदण्ड विपरीत विभिन्न राजनैतिक दलहरूले सभा सम्मेलन गरिरहेका छन्। यो विषयप्रति प्रशासन किन मौन?
प्रशासन मौन छैन। मैले अघि भने हामीलाई जानकारीमा आएसम्म कुनै राजनीतिक पार्टीहरूले, राजनीतिक सङ्घ संस्थाहरूले गतिविधि गरिरहेका छन् भने पनि त्यो चाहिँ मैले थाहा पाएसम्म सजगता अपनाएर स्वास्थ्यका प्रोटोकलहरू पालना गरेरै गरिरहेको अवस्था हो।